नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एक विशेष सामग्री लिएर उपस्थित भएको छु। दर्शकवृन्द, त्यसो त मैले युट्युब च्यानल तन्त्र ज्योतिषमा विभिन्न प्रकृतिका सामग्री आदि प्रस्तुत गर्दै आइरहेको छु। त्यसो त बेला बखत मैले तपाईहरूको बीचमा ज्योतिषसँग सम्बन्धित सामग्री आदि प्रस्तुत गर्ने गर्छु भने बेला बखत म तपाईहरूको बीचमा ज्योतिषको अलावा तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न सामग्री आदि प्रस्तुत गर्दै आइरहेको छु। आजको यो व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा एक विशेष सामग्री प्रस्तुत गर्दैछु जो चाहिँ तपाईका लागि अत्यन्तै लाभप्रद साबित हुन सक्छ। त्यसो त दर्शकवृन्द, तपाईँ हामी सबैले आफ्नो जीवनमा धनधान्यले, तपाईँ हाम्रो जीवन धनधान्यले परिपूर्ण होस् भन्ने चाहन्छौँ र आफ्ना उप लक्ष्मीका कृपा बनिरहोस् भन्ने चाहन्छौँ र तपाईँ हामीले आफ्नो घरमा धनका मामलामा सह रहोस् भन्ने पनि चाहन्छौँ। यदि तपाईँको घरमा धनको सह छैन, तपाईँले हाँटे ताकेको काममा तपाईँलाई सफलता मिलिराखेको छैन, आएको धन सही ठाउँमा प्रयोग हुँदैन, अनावश्यक ठाउँमा धनको खर्च हुन्छ तथा तपाईँले दोस्रो व्यक्तिलाई दिएको धन तपाईँको फसेर जाने गरेको छ अथवा धन फस्ने गरेको छ यदि भने तपाईँले मैले बताएको यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। यदि यो विधिको प्रयोग गर्नुभयो यदि भने तपाईँले कमाएको धन सम्पत्तिको सही सदुपयोग अवश्य पनि हुनेछ। तपाईँले दोस्रो व्यक्तिलाई दिनुभएको धन तपाईँको जीवनकालमा फिर्ता भएर पनि आउनेछ र तपाईँका उप लक्ष्मीको कृपा पनि रहनेछ र तपाईँको घरमा धनको सह अवश्य पनि रहनेछ। त्यसका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा तपाईँले त्यसको लागि भरणी नक्षत्र परेको दिन कुशको जरा लिएर आउनुहोस्। भरणी नक्षत्र परेको दिन कुशको जरा लिएर आउनुहोस् र त्यो जरालाई चाहिँ तपाईँले पहिला गङ्गाजलले चाहिँ पखाल्नुहोस्, त्यस पछाडि दुधले पखाल्नुहोस्, काँचो दुधले, अनि त्यस पछाडि तपाईँले शुद्ध पानीले पखाल्नुहोस्, अनि त्यस पछाडि तपाईँले त्यो कुशको जरालाई जस्तो जान्नुहुन्छ आफ्नो पूजा स्थानमा राखेर जस्तो जान्नुहुन्छ त्यस्तै तरिकाले पूजा अर्चना गर्नुहोस् र प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दा तपाईँले आफ्नो घरमा धनधान्य एवं लक्ष्मीको स्थिर रूपमा वास भइरहोस् भनेर प्रार्थना गर्नुहोस् र त्यस पछाडि तपाईँले त्यो कुशको जरालाई कोही कुनै रातो रङ्गको चोखो कपडामा बेरेर आफ्नो धन स्थानमा राखिदिनुहोस्, जसको प्रभावले तपाईँको जीवनकालमा धनधान्यको वृद्धि अवश्यमेव हुनेछ र तपाईँले दोस्रो व्यक्तिलाई दिनुभएको धन सम्पत्ति पैसा तपाईँको साथमा फर्किएर पनि आउँछ र तपाईँको पैसा अर्काले खाँदा पनि खाँदैन। र अर्को कुरा, तपाईँले कमाएको पैसाको सही सदुपयोग हुनेछ र तपाईँको घरमा धनका मामलामा सह अवश्य पनि रहनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।